कोशी प्रदेशको पहिलो लगानी सम्मेलन सुरु भएको छ। आज बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले लगानी सम्मेलनको उद्घाटन गरेका हुन्। सम्मेलनमा 1 खर्ब 73 अर्ब बराबरका 71वटा परियोजना राखिएका छन्। तीमध्ये 2 दर्जन बढी परियोजना सञ्चालनका लागि निजी क्षेत्रसँग सम्झौता हुनेछ। लगानी सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले कोशी प्रदेशमा जुनसुकै क्षेत्रमा लगानी गरे पनि सहजै प्रतिफल लिन सकिने बताए। प्रधानमन्त्री ओलीले उद्योग र व्यवसाय सञ्चालन गर्नका लागि प्रदेशका अनुकूल वातावरण रहेको बताए। सम्मेलनको उद्घाटन सत्रमा बोल्दै कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले कोशी प्रदेशमा आएका लगानीलाई सुरक्षित गर्न सरकार प्रतिबद्ध रहेको बताए। सहज रूपमा लगानीका लागि प्रदेश सरकारले विभिन्न 8वटा कानूनहरू अध्यादेश मार्फत संशोधन गरेको मुख्यमन्त्री कार्कीले बताए। आन्दोलनरत शिक्षक र सरकारबीच 9 बुँदे सहमति भएको छ। बुधबारको सहमतिपछि नेपाल शिक्षक महासंघले आन्दोलनका कार्यक्रम फिर्ता लिएको छ। सरकारले शिक्षकको माग सम्बोधन गर्दा राज्यकोषमा 8 अर्ब आर्थिक दायित्व थपिनेछ। बुधबार राति शिक्षक महासंघ र सरकारबीच सहमति भएपछि विद्यालय कर्मचारी भने असन्तुष्ट बनेका छन्। शिक्षक महासंघले धोका दिएको भन्दै विद्यालय शिक्षक कर्मचारी परिषदले छुट्टै आन्दोलन घोषणा गरेको छ। प्रदेश सहकारी ऐन संशोधन गर्दै कोशी प्रदेश सरकारले सहकारी संस्थामा एकै व्यक्ति एउटा पदमा 2 कार्यकाल भन्दा बढी बहाल हुन नपाइने प्रावधान राखेको छ। अध्यादेश मार्फत प्रदेश सहकारी ऐन 2076 संशोधन गर्दै पदाधिकारीमा 2 कार्यकाल भन्दा बढी बस्न नमिल्ने व्यवस्था गरेको हो। समुदाय स्तरबाट सञ्चालनमा रहेका सहकारीमा समस्या छैन। व्यक्ति केन्द्रित भएर सञ्चालनमा आएका सहकारीमा समस्या देखिएपछि सरकारले 2 कार्यकालको सीमा तोकेको हो। प्रदेश सरकारले सहकारी संस्थामा 10 लाख भन्दा बढी बचत गर्दा अनिवार्य रूपमा स्रोत खुलाउनु पर्ने प्रावधान पनि राखेको छ।